ल यस्तो छ। आहा, कस्तो मजाको लाइट दिने रहेछ है। माथिबाट टायरले ठ्याक्कै ब्लक गर्नु भएको रहेछ। यहाँ सबै ठाउँ यस्तै छ। यो चाहिँ एक ठाउँ भयो, यो हेर्नु होला, यो कस्तो मजाले बलेको छ। यता यता
पदमार्ग भन्दैछ।
जाँदै आज श्रमदान चौतारीको यो छलफल देखिरहनु भएको छ। घुमघाम
उँधोको ए उ त्यहाँ भऱ्यो।
म चाहिँ अगाडि जाँदैछु। यता श्रमदान चौतारी हो र विशेष यता निर्माण कार्य भइरहेछ। बाटो बाइपास यता तल गरिरहेछ।
आधी बानी आधी मार्दा ओइ।
यस्तो छ। यताबाट अहिले बाटो बाइपास, म चाहिँ यतैबाट जाँदैछु। यहाँनिर चौतारीहरू निर्माण कार्य भइरहेको छ, काम धमाधम हुँदैछ। यहाँ हाम्रा साथीहरू के गर्दै हुनुहुन्छ? आज यो श्रमदान टोलीले यो गार्डन बनाउनु भएको, चिटिक्क बनाइदिनु भएको छ। सरसफाइ यतापट्टि काम धमाधम गर्दै हुनुहुन्छ। आज गोर्खा चौतारीमा काम के के भइरहेछ आजको अपडेट दिनको लागि म यस क्षेत्रमा आइपुगेको छु। भाउजू सन्चै हुनुहुन्छ?
हजुर हजुर।
ल, यहाँनिर निर्माण कार्य जारी छ। दर्शक महानुभावहरू, अहिले प्याकिङ लगभग काम अन्त्य अन्त्यमा हुनुहुन्छ। यतापट्टि आमा, यो
यसो गरौँ कि एउटा प्लाईमा दुलो पारौँ होइन,
अघि ढलाई सिद्धेको आमामामा पानी पर्छ भनेर होइन।
हजुर, पाइप त पछाडि लानु तान्छु अनि म
ल, यो वेटिङ जोनमा पनि ढलाई सकिसकेको अवस्था।
होइन, यो म माथिको अफिसमा पुऱ्याउँछु।
आज त सधैँभन्दा फरक देख्छु त, के हो?
राम्रो मान्छे घरिघरि आँखा बिग्रिँदा झनै राम्रो देखिन्छ, त्यति त होला नि होइन र?
ठिकै त, पुरा साधु जस्तै भएर रहेछ त साथी त।
साधु जस्तै छु म। यति भनिदिनु साह्रै खुसी लाग्यो यार।
हेर्नु न
आमामा कस्तो देख्यो होला है, कस्तो देख्यो होला
है, खै अब फेरि एकचोटि ल ल है ल,
ल आमा कस्तो देख्यो होला?
के तपाईँ हाँस्नु त एकचोटि गर्नु त। कटिङ यो त साह्रै सजिलो नि, जति ल्यायो उति नै हुन्छ, फुट्दैन। कटिङ गरेर चलाउनु पर्यो।
कटिङ गरेर टुक्रिएर गएन नि त, इँटा त हान्नु पऱ्यो नि त
इँटा चाहिँ खतमै हुन्छ। इँटा लगभग एक टिपर ल्यायो भने 100-150 वटा त फुटेकै हुन्छ होला नि, टुक्रा टुक्रा के कस्तो हुन्छ
त्यति त आउँदै फुटेको हुन्छ नि, आउँदै फुटेको हुन्छ नि वेस्टेज हो।
हो? त्यति चाहिँ वेस्टेज हो
अनि हामीले फुटाउँदा फेरि अझै फुट्छ नि त।
हो
यसलाई चाहिँ मारुतले हान्दैौँ न कि, यो चाहिँ 100% युज भयो।
हो।
त्यो नराख, त्यो ए त्यो अर्को ठाउँमा राख ला, लेभल आउट भयो फेरि। म त लेभलको लागि पो यो काट्दै राखेको त।
अनि के यसलाई पछार्दा पनि फुट्दैन?
होइन नि, फुट्छ नि, फुट्नु त
ए आमा, फुट्नु त फुट्छ
पछार्दै त फुट्छ नि त।
हो?
हो रियल्ली एकदम एकदम मनदेखि।
रियली? एकदम यहाँ गोर्खा चौतारीको एकदम खतरा मिस्त्री हो। यता पनि ठिक्क, उता पनि। हिजो त्यहाँ देखाएको थिएँ, आज यहाँ आएर काटिरहेछ।
आज यहाँ
कहिले यता तल्लोपट्टि, कहिले माथि भित्तामा।
अघि उ त्यो ढलाइ गरेको होइन, त्यो मै हो है फेरि।
ए ढलाइ गर्ने तपाईँ नै हो?
अरे उस्ताद मै हो नि।
आमामामा, यतिको चाहिँ हुनु पर्यो क्या ओभरअल।
अनि हेर्नु त हुनु पनि पर्यो।
तर दुःख पाइन्छ भन्छ नि सबै जान्नेले हो, रियलिटी हो हो।
यो त सही हो नि, यो त सही हो नि। हो,
एउटै काम मात्रै जान्नु पर्यो।
एउटा काम जान्नु पर्यो अनि अरू कामको लागि चाहियो नि त हौ, अरूलाई गराउनलाई त हो नि।
सही हो।
पैसा नि आफै खाने, काम पनि आफै गर्ने। बाँचिन्जेल के छ हौ जिन्दगीमा, जति दुःख गर्यो के हुन्छ र?
के
बेलुका रातभरि सुत्यो आनन्दको आराम भइहाल्छ, दिनभरिको थकानले केही हुँदैन मान्छेलाई।
हो, तर गर्नु चाहिँ पर्यो।
स्वास्थ्य पनि त राम्रो हुन्छ नि होइन? यहाँ हेर्नु त मलाई कस्तो स्लिम देखिरहेको छ होइन?
अनि हो त नि है, यस्तो स्लिम मान्छे कति 50-55 मात्रै हो कि क्या वेट पनि?
अनि अस्ति भर्खरै छोएको 65 चाहिँ पुगेको मान्छे हो है।
अनि 65 पनि एकदमै। हाइट त मेरो जतिकै देख्छु है, म 90 केजी
जम्मा 90 65 हो।
टोटल।
राईको छोरो हड्डी भए पनि गरुङै छ हौ।
यतिकोले उहाँ ल यस्तो खतरा मिस्त्री हो, जे पनि जान्नुहुन्छ होइन।
अझै के के गर्नुहुन्छ हामी देख्छौँ। यो अझै छ एक महिना जस्तो त यहाँ काम देखाउनु पर्नेछ।
अझै छ, अझै छ, अझै देखाउनु पर्ने छ होइन।
लगभग हामी यहाँ जोडिएको 3 महिना हुन लागेछ हो कि धेरै भयो?
पुस माघ फागुन चैत 4 महिना पुग्नलाई अब ठ्याक्कै 13 दिन बाँकी।
4 महिना? आहा, धेरै पो भएछ त नि यहाँ त, 4-5 महिना हुन लागेछ।
मङ्सिरको 12 गतेदेखि बुढो भइसक्यो नि,
त्यही भएर आज त फुलेको होला होइन?
बच्चा भयो। बच्चा भइदिएको भए बामी सर्ने भइसक्थ्यो होइन।
ल,
हामी चाहिँ बाउहरू पऱ्यौँ नि त होइन।
आज ओभरअल अब यहाँको लगभग हेड त तपाईँ जस्तै देख्छु, के के गर्नुभयो ठ्याक्कै भनिदिनुहोस् न। ढलाइ गर्नुभयो,
अब हेटै भनिहाल्नु भयो होइन, म हेटै चाहिँ होइन है, सबै उस्तै उस्तै हो। यो ढलाइ गरियो यहाँनिर, यहाँ बिचमा यो 4वटा छ होइन,
फिनिस, ओहो यो पनि फिनिसिङ आयो,
ए यो 3वटा यो गरियो। त्यसपछि त्यहाँनिर पिलर फिनिसिङ भइरहेको छ।
प्लास्टर भइरहेछ।
अनि तल 3 गाडी टाइल आएको थियो, त्यो टाइल यहाँ ओसार्यौँ होइन,
यो चाहिँ यो भित्तामा लगाइन्छ होइन यो टाइल?
यो टाइल यो भित्तामा लाइन्छ। अनि त्यसपछि ए होइन, यो गर्दिनँ, अरू हुन्छ, अरू आउँछ।
ए यो पनि तपाईँ नै गर्ने हो कि त्यो चाहिँ अरू युनिट आउँछ फाल्टै? ए
उहाँभित्र त्यो हाम्रो त्यो अन्डरग्राउन्डवालामा सेटिङ खोलियो होइन, त्यहाँभित्र जानु होला अहिले। त्यसको त्यो स्काइलाइट होइन, त्यो जुन हामीले छोडेको थियौँ नि अस्तिको त्यो सिसा, त्यो खोलेर हेर्नु होला, यति दामी छ। एउटा हामीले त्यो के भन्छ त्यो यसो ट्रेनिङको लागि कस्तो भएछ भने प्र्याक्टिकलको लागि ओपन गरेर हेरेको थियौँ।
के चाहिँ खोल्नु पर्यो मैले त्यहाँ?
माथिबाट त्यो सिसालाई, त्यो जुन सिसा राखेको थियो ढलाइ गरेर, त्यहाँ प्लाईले ढक्कन हालेको छ साथीहरूले होइन।
ए ए त्यो प्लाइ खोल्नु पर्यो।
त्यो स्याटै खोल्नुहोस्, तल गएर हेर्नुहोस्, यति दामी फक्स आएको छ।
ल,
त्यहाँभित्र जाँदा पनि बेग्लै होइन।
आज यस्तो राम्रो इन्फर्मेसन जानकारी दिनुभएको छ। जस मेरो मित्र हो नि त, अरूलाई थाहा छैन, त्यही भएर सोधेको क्या मैले।
हजुर हजुर, तपाईँको त एकदम आत्मीय हो, आत्मीय हो।
अब अरूलाई थाहा छैन फेरि यो कुरा।
आमामा है, यो त्यो सबै चाहिँ थाहा छ, त्यो सिसा एउटा खोलेर चाहिँ त्यो चाहिँ थाहा छैन क्या।
त्यही त, त्यो चाहिँ थाहा छैन मलाई थाहा भयो। अब मैले देखाउनु पाएँ मेरो दर्शकहरूलाई our Dharan online media मार्फत।
अब त्यो खोलेर होइन ट्याक्कै देखाउनु होला, बबाल छ त्यो, बबाल।
बबाल छ भित्र, बबाल देखिन्छ। ल अहिले साँझ पर्छ होला, म ठ्याक्कै गएर हेरिहाल्छु, फेरि अँध्यारो देखिन्छ।
हुन्छ हुन्छ, हस् हस्।
ल दर्शक महानुभावहरू, जे होस् यहाँनिर काम हुँदैछ, उहाँले जानकारी दिनुभए अनुसार यहाँनिर काम हुँदैछ, काम गरिरहनु भएको छ। यतापट्टि हेर्नुहोस् साथीहरू, फिनिसिङ यो वरिपरिको यो पिलर फिनिसिङ गर्दै हुनुहुन्छ। ए भाइ पनि खतरा मिस्त्री हो कि क्या हो? मुन्दुम पुग्दैछ।
पुग्दैछ पुग्दैछ सर।
ल यस, आज बिहानभर यो बोकियो कि क्या हो?
बोकेन, टायर बोकेन।
टाइल। ल साथीहरू काम गर्दै हुनुहुन्छ, ठिक छौँ होइन हामी? ल सधैँ एक्लै देख्थेँ, आज दुईजना देखिरहेको छु, दुईजना सँगै।
हजुर।
ल हुन्छ, यसरी यहाँ काम हुँदैछ दर्शक महानुभावहरू। उहाँले दिए अनुसार म यहाँ माथि जानकारी दिए अनुसार म यहाँ माथितिर जाँदैछु। यहाँको बारे देखाउनको लागि यो गोर्खा चौतारी हो दर्शक महानुभाव। ए
आज यता खोलिदिएको छ, यतातिर खोलिदिएको छ आज बम्पर।
हजुर, आज खोल्नुभयो?
सेटिङ खोलिदिएको छ।
आहा, ल बधाई छ मलाई। माथिबाट पनि
माथिको त्यो माथि सिसा चाहिँ खोले, तर सिसाको त्यो बाटोहरू देखाइदिएको छ।
माथिको सिसा चाहिँ खोल्या छैन, त्यो माथि काम हुँदैछ कि त्यो
ए ल,
एउटा त्यो टायरको त्यो एउटा लापो कालो उसले त्यहाँ छोपेको छ, त्यो खुल्ला गरेर अनि त्यो
टोप्या छ त्यो यसो सारेर भित्र
तल हेर्नु पर।
हेर्नु पर।
ल आजलाई छुट्टी तपाईँहरूको,
हजुर आज चाहिँ अब झन्डै झन्डै लगभग।
ल भोलि भेटौँ है त अब। ल भिडियो गर्दै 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 रमाइलो छ साथीहरूको। हो औडा धरान
अहिले तत्काल चाहिँ यति मात्रै खोलेको।
ठुलो होइन, यति नै हो, सानो छ नि।
यत्रो 8 इन्ची कि 7 इन्चीको छ।
के के हो नि हेर्ने?
ए तल लाइट दिने हो यहाँबाट। ल यो खोलिराख्नु है, ल म तल गएर हेर्छु। ल
जानु म यहाँ भन्छु, यो साथी के भयो भने म फोन गरेर बोलाइहाल्छु।
यहाँ धेरै ठाउँ रहेछ होइन, लाइटै लाइट, यहाँ रहेछ, यहाँ रहेछ, त्यहाँ रहेछ। ल उहाँले कति 20वटा?
जम्मा 20वटा पो छ होला।
ल आज यहाँ मुनिको सेटिङ खोलियो भन्ने कुरो जानकारी दिनुभएको छ। म भित्र जाँदैछु। आहा, अँध्यारो अँध्यारो छ। औ ल यस्तो छ यहाँ अँध्यारो अँध्यारो अँध्यारो। ए लाइटै लाइट रहेछ। ल मैले यसरी देखाइरहेको छु, निकै धेरै लाइट छ। सायद यतापट्टिको यो खोल्नु भएको रहेछ। खोइ ए ल यस्तो देखिने रहेछ, माथिबाट पुरै उज्यालो लाइट दिनेछ। ए आहा, कस्तो दामी बल्ने रहेछ। यो सिसा नै फरक किसिमको रहेछ। यहाँ पुरा लाइट दिइरहेछ दर्शक महानुभावहरू, हेर्नु सक्नुहुनेछ। यस्तो छ है यो। आहा आहा, ल यो सबै खोल्यो भने त पुरै यहाँनिर त उज्यालो देखिने रहेछ त। अहिले पुरै अँध्यारो छ, हेर्नु सक्नुहुनेछ दर्शक महानुभावहरू। यस्तो बनिँदैछ यहाँ मुनि चाहिँ। एउटा स्याम्पलको लागि आज खोले भन्दै हुनुहुन्थ्यो, सो कारण म यहाँभित्र आइपुगेको छु। ल यस्तो छ। आहा, कस्तो मजाको लाइट दिने रहेछ है। माथिबाट टायरले ठ्याक्कै ब्लक गर्नु भएको रहेछ। यहाँ सबै ठाउँ यस्तै छ। यो चाहिँ एक ठाउँ भयो, ए हेर्नु होला यो कस्तो मजाले बलेको छ। यता यता यो सिसा जताततै राखेको छ, पुरै बल्ने खालको रहेछ यहाँ। आहा, ल यहाँको दृश्य देखाइरहेको छु। यो वेस्टेज ठाउँलाई यस्तो राम्रो बनाइदिनु भएको छ। आज सेटिङ खोलेर यो एकदमै मजबुत बनेको अवस्था हो। यो चाहिँ साह्रै गजब लाग्यो आज एउटा। हेर्नु सक्नुहुनेछ बत्ती जस्तै काम गर्ने रहेछ माथिबाट। माथि यति उज्यालो छैन, तर यता पुरै लाइट दिइरहेछ, पुरै उज्यालो। यो भित्र चाहिँ विशेष म्युजियम टाइपको बनिँदैछ, आउन सक्नुहुनेछ। ओ my God, गुडुङडुङ गुडुङडुङ। यहाँनिर जताततै लाइटहरू राखिएको अवस्था। आज सेटिङ खोल्नु भएको छ यो मुनिको कोठा यस्तो छ है दर्शक महानुभावहरू। गोर्खा चौतारीको यो मुनिको भाग। ल दर्शक महानुभावहरू, यहाँ मुनिको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। गजबको बनिएको छ, देख्न सक्नुहुनेछ। यहाँ माथि ठुलो भवन बनिँदैछ जुन यो किसिमको हुनेछ। दीपक दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ यो गोर्खा चौतारीको प्रत्येक दिनको अपडेट अब धरान अनलाइन मिडिया मार्फत तपाईँहरूलाई जानकारी दिने रहेको छु र विभिन्न निर्माण कार्य भइरहेको अवस्था छ दर्शक महानुभावहरू। यो ठाउँ श्रम संस्कृति पार्कको विशेष गोर्खा चौतारी दिदीबहिनी समूहहरूको आज श्रमदान अथवा लाउरे मामाहरूको श्रमदान थियो यहाँनिर दिनमा भने विशेष महिलाहरूको सम्मानका लागि मिनी गोर्खा चौतारी पनि तिनवटा बनाइएको छ र यो ठुलो बिग गोर्खा चौतारी भनेर भन्नु पर्ला। गजबको बनिएको छ, बनिँदैछ, फिनिसिङ हुने क्रममा छ। काम धमाधम गरिरहनु भएको छ हाम्रा साथीहरू। आज यो तल्लोपट्टिको ढलाई थियो, यस्तै छ यहाँनिर काम भइरहेको छ।
पाइप ए गाड्नलाई त्यो अलिकति श्रमदान गर्नेहरूले त्यो तन्काउनु नै अहिले भइरहेको छ। गाड्नको लागि चाहिँ तन्काउनु दिएको हो क्या, त्यो तन्काउनुलाई नै।
ल अहिले गोर्खा चौतारीको यो हाम्रो काम गर्ने साथीहरूको पनि छुट्टी। आजलाई मौसम अलिकति अँध्यारो अँध्यारो छ, पानी पर्ला कि जस्तो भइरहेछ, अलिकति सुनसान सुनसान भइरहेछ। विशेष होली स्पेसल यहाँनिर पक्कै पनि चहलपहल बढ्नेछ।
श्रम संस्कृति पार्कको दर्शक महानुभावहरू, यता हाम्रो दाईहरू काम गरिरहनु भएको छ यो साइटमा, हेर्नु सक्नुहुनेछ। दाजु छुट्टी भएन? छुट्टी भएन तपाईँको? के रड बुन्दै हो माथि?
हजुर।
ल रमाइलो बनिँदैछ जे होस् यता पनि। कहिलेसम्ममा सिद्ध्याउनु पर्ने हो?
लाग्छ होला अझै पनि सर। निकै नै यति नै चाहिँ भन्नु सकिएन।
काम गर्दै हुनुहुन्छ। श्रमदान चौतारी पनि हुन्छ सारङ्गी बाटोमा।
जीवनको
पुरै
एउटा गीत गाउने के गर्ने?
फुलमाला लाएर कहाँबाट आउनुभयो तपाईँहरू?
उ त्यो गाउँ हामी इटरीबाटै हो,
धरान इटरी,
इटरीबाट?
धरान इटरी, हामी संयुक्त
ए
धरान इटरी, धरान घर हुने इटरी घर हुने सर।
उहाँहरूको एनिभर्सरी थियो कि अनि।
ए ल शुभकामना छ तपाईँहरूलाई।
Thank you.
कति वर्ष, कति औँ वर्ष?
अच्छा, 36 वर्षको एनिभर्सरी।
36 वर्ष, 35औँ।
35औँ
ए हाम्रो पो 36।
यता 36 बेला भएको छैन फेरि आउने।
बेला भएको छैन यता चाहिँ।
नाति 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 ठुलो भइसक्यो अब बिहे गर्ने बेला।
किन बोलाउनु भयो नि? किन बोलाउनु त
अब हाम्रो अझै आउँदैछ।
गुनासो किन बोलाउनु भएन?
कस्तो मन दुखेर ल्यायो है।
गुनासो भयो नि त, अनि गुनासो भएन त।
उहाँले चाहिँ बोलाउनु भएछ नि आज। ल
होइन, हामीले सरप्राइज दिएको, बोलाएको होइन,
उहाँले चाहिँ हामीलाई बोलाउनु भयो।
ए सरप्राइज हो।
हामीले चाहिँ उहाँहरूलाई।
गयो जमाना घाँसै काट्नु खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना।
अँ
आकाशमा डुल्दै नाच्ने गिद्ध हो कि चिला, पैसा जोबान गए पनि तनेरी छ दिला।
अह आहा
घाँसै काट्नु खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना,
अब बुढेसकालमा रमाउनै पर्छ नि, यस्तै हो।
हो त नि, ल यस्तै त हो त।
गयो जमाना।
अब छोराछोरी नाति नाति भइसक्यो, अब बुढेसकालमा यस्तै हो।
दिनकै सँगै रातकै सँगै बगी जाने खोला, दिनकै सँगै रातकै हाँस्दै खेल्दै गयो जमाना, घाँसै काट्नु खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना। दिनकै सँगै रातकै सँगै बगी जाने खोला, सम्झनाको भारी बोकाइ जाँदो रहेछ झोला।
यहाँ इन्टरभ्यू लिएको हो होइन,
घाँसै काट्नु खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना।
अब बुढेसकालमा लान्छ, रमाइलो हुन्छ त।
ल
दिनलाई खोज्छ बिहानीले है, दिनलाई खोज्छ बिहानीले, रातलाई ए दिनलाई खोज्छ बिहानीले।
सिद्धेछ लगो।
रक्सीले लगो अघि यति खाइगएँ सरी ल।
ल ल
ल
ल ठिक छ ल।
यहाँ भाइ इन्टरभ्यू लिइरहेको हुन्छ यहाँ।
रातलाई खोज्छ जुनले थियो कि
ए
ल मैले बताइदिन्छु।
याद आयो, याद आयो।
माथि सक्यो त के गर्नु त है?
1 2 3 go.
1 2 3 go bye.
दिनलाई खोज्छ बिहानीले, जुनलाई खोज्छ रातले। त्यो पनि होइन फेरि
ओहो
हुन्छ।
ल ल ल
घामलाई खोज्छ बिहानीले, जुनलाई खोज्छ रातले।
मिल्यो।
भैँस जो बनाइराखेको छ कान्छी तिम्रो साथले। घाँसै काट्नु खोली दोबाना, घाँसै खेल्दै गयो जोबाना। घाँसै काट्नु खोली दोबाना, घाँसै खेल्दै गयो जोबाना। घाँसै काट्नु खोली दोबाना, घाँसै खेल्दै गयो जोबाना, घाँसै खेल्दै गयो जोबाना। अलिक खाइगएँ क्या हो, अब के गर्नु त है, बुढो पनि भयो है।
ल धन्यवाद, धेरै राम्रो। तर तपाईँको आवाज भोइस एकदमै राम्रो
हो र कसैले मेरो बुढीहरूले राम्रै भन्दैन।
हामी भने भइगयो नि, हामीले भने
हो।
तपाईँले राम्रो भने म कति खुसी भएँ क्या।
भइगयो नि।
उहाँको बुढीहरू पनि रहेछ कि धेरैजना,
मेरो बुढीले राम्रो भन्दैन क्या।
अरू
अरू पनि रहेछ।
मेरो ए सरी, अब यता त के गरेको हो।
अरू
ल ल जाउँ ल।
कस्तो लाग्यो यो ठाउँ आउनु भयो?
धेरै राम्रो, यति एकदम
ह्याप्पी, खुसी?
खुसी खुसी खुसी।
त्यही माथि उहाँ बस्नु भएको थियो तेजेन्द्र है, गीत गाएर सुनाउनु भयो उहाँले झन् राम्रो सुनाउनु भयो है।
अघि पनि इन्टरभ्यू छ, युट्युबमा आउँछ होइन?
अलि मैले इन्टरभ्यू पनि दिएको छु एउटा त्यो क्यामेरावाला भाइलाई है। यो ठाउँ धेरै रमाइलो।
ओ हजुर।
हर्क साम्पाङजीले जे जति आफ्नो त्याग गर्नुभएको छ, लामो समयपछि उहाँको तपस्याका साथ उहाँले यति गर्नुभएको छ, हामी धेरै सन्तुष्ट पनि छौँ। अन्य ठाउँ नगरपालिका मेयर उपमेयरहरूले यो उहाँको कार्य देखेर चाहिँ उहाँहरूले पनि यो बाटो अँगालिदिए हुन्थ्यो भन्ने हाम्रो चाहिँ नि आशा छ, भरोसा चाहिँ कम छ,
आशा छ, भरोसा एकदम न्यून है।
अलिक कम न्यून छ। त्यसैले हामी महिनामा दुईचोटि आउने कोसिस गर्छौँ। मान्छे बुढो हुँदै गयो तर पनि हेर्नु चाहिँ नि मन बुढो भएको छैन,
मन बुढो भएको छैन, मन बुढो भएको छैन।
टिकटक म यहाँलाई टिकटक ताजा एकदम यो अस्तिको भाइरल
मन त पुरै तन्नेरी।
तन्नेरी
तन्नेरी छ।
भएको छ होइन।
हुनुहुन्छ उहाँहरू पनि,
एकछिन एउटा सक्नुहुन्छ सबैजनाले।
अघि मैले आकाशमा डुल्दै नाच्ने गिद्ध हो कि
गीत गाउनुहुन्छ नि त उहाँहरू पनि।
उहाँहरूसँगै ल 1 2 3 लु है।
चिला, भैँस जोबन गए पनि तन्नेरी छ दिल।
दिला।
बुढी विरोधी हुन्छ।
अनि हाम्रो भन्नु त यो त हुन्छ त नि।
हाम्रो भनेको छुइनँ हौ।
अघि भन्नुभएको छ, तपाईँको त्यहाँ रेकर्ड भएको छ।
हौ
मेरो
सरी ल, म फेरि गाउँ ल
ल ल ल त्यसलाई
ओके ल,
एउटा ल ल तपाईँको एउटा म हालिदिनु,
एकछिन बन्द गर त। लु लु 1 2 3 लु।
ओके ल
यहाँ मैले यहाँ टिकटक होइन, यो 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 यहाँ यहाँ लु गान त अलिअलि गर्नु नि त।
घाँसै काट्नु ल।
1 2 3 गो।
आकाशमा डुल्दै हिँड्ने गिद्ध हो कि चिला, आकाशमा डुल्दै नाच्ने गिद्ध हो
चिल।
यस्तो
कि चिला,
यस्तो गर्ने।
भैँस जोबन गए पनि तन्नेरी छ दिल। घाँसै काट्ने खोली दोबाना, हाँस्दै खेल्दै गयो जोबाना।
यत्रो 9 सालको मान्छे,
अब एउटा मात्रै ल ल प्लिज ल 1 2 गर,
9 सालको मान्छे उहाँ चाहिँ। ए ल
उहाँ त जाने कलाकार नै हो।
1 2 गर, बजाइराख्नु ल। म गएछु।
लु 1 2 3 गो।
आकाशमा डुल्दै नाच्ने गिद्ध हो कि चिला, भैँस जोबन गए पनि तन्नेरी छ दिल। घाँसै काट्नु खोली दोबाना, हाँस्दै खेल्दै गयो जोबाना। घाँसै काट्नु खोली दोबाना, हाँस्दै खेल्दै गयो जोबाना। हाँस्दै खेल्दै गयो जोबाना, हाँस्दै खेल्दै गयो जोबाना।
ल धन्यवाद,
ल धन्यवाद तपाईँहरूलाई,
ल
धन्यवाद है। ल
धेरै खुसी लाग्यो।
अलिकति एट खाइहाल्यो कि सरी ल अब।
जाउँ ल।
ल हवस् हुन्छ, धन्यवाद तपाईँहरूलाई।
कालो केशमा रातरी बना धर धर्म सुन त तिम्रै हो यो लाली जोबाना।
दुइटै पूजा लिएर पठाइदिन्छु तपाईँहरूकोमा, तपाईँहरूले हाल्ने हो।
लु है त जीवन भाइ, ल thank you.
तिम्रो माया ममाथि छैन र धन बन्दानी, मै ठुलो होइन र कालो केशमा रातरी बना, कालो केशमा रातरी बना, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना।
ल
पानी पर्यो बिजुली चम्केर आउन माया।
के छ युट्युबको नाम? आवाज भारत। आवर भारत।
यसको नाम के पो हो?
श्रम संस्कृत।
त्यसलाई गाइदिन्छु ल।
ल ल ल
पानी पर्यो बिजुली चम्केर आउन माया, श्रम संस्कृति अनि के होइन, यसको
लम्केर।
पार संस्कृति पार।
श्रम संस्कृति पार सम्झेर फेरि ल होइन, मलाई थाहा थिएन नि त है।
होइन, यो मिलाइहाल्नुहुन्छ नि बाबु।
पानी पर्यो बिजुली चम्केर आउन साथी, श्रम संस्कृति पार्क सम्झेर कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना।
ल।
खाजापानीको।